हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 12 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको कोअर्डिनेट्स इन स्पेस च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी कोअर्डिनेट्स इन स्पेसको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि if a straight line makes an angle alpha equals to pi by 3 with positive x axis, an angle beta equals to pi by 3 with positive y axis and an acute angle gamma with the positive z axis, find gamma. भनेपछि कुनै एउटा लाइन दिएको छ हामीलाई, त्यसले चाहिँ पोजिटिभ एक्स एक्सिससँग पाई बाई 3 एङ्गल बनाउँछ अरे, पोजिटिभ वाई एक्सिससँग पनि पाई बाई 3 एङ्गल बनाउँछ अरे, तर पोजिटिभ जेड एक्सिससँग चाहिँ एउटा एक्युट एङ्गल बनाउँछ अरे, हामीलाई गामा भनेर दिएको छ। गामाको भ्यालु एक्युट एङ्गल हुनुको अर्थ के हो त? 90 डिग्री भन्दा सानो हुनु पर्यो, 0 भन्दा ठुलो हुनु पर्यो। भनेपछि पोजिटिभ जेड एक्सिससँग बनाएको एक्युट एङ्गल चाहिँ अब हामीले भ्यालु पत्ता लगाउनु पर्यो। भनेपछि कसरी गर्ने त? हेरौँ त। Solution, if L, M and N are direction cosines of the line, यदि त्यो लाइनको डिरेक्सन कोसाइन चाहिँ यल, यम र यन हुन् भने हामीलाई के थाहा छ त? L equals to cos alpha equals to cos अल्फाको value pi by 3 छ। भनेपछि कति भयो त? 1/2, किनकि पाई बाई 3 भनेको कति हो त? 60 डिग्री, cos 60 डिग्रीको भ्यालु 1/2 हुन्छ। यम इक्वल्स टु कति हुन्छ त? cos बिटा हुन्छ इक्वल्स टु cos फेरि पनि pi by 3 degree equals to फेरि पनि 1/2। अब यन इक्वल्स टु कति हुन्छ त? cos gamma हुन्छ, यसको भ्यालु हामीलाई थाहा छैन। भनेपछि अब हामी के गर्न सक्छौँ त भन्दाखेरि L square plus M square plus N square equals to 1 हुन्छ। हामीलाई थाहा छ, हामीले अगाडि रिलेसन यो प्रुभ पनि गरेका छौँ। भनेपछि 1/2 को स्क्वायर भनेको 1/4 प्लस 1/2 को स्क्वायर भनेको 1/4 प्लस n भनेको cos gamma छ, भनेपछि cos square gamma equals to कति भयो त? 1। भनेपछि यसबाट cos square gamma equals to कति भयो त? 1 माइनस 2/4 भयो, जसलाई हामी काटेर 1/2 पनि लिन सक्छौँ। भनेपछि इक्वल्स टु 1/2 हुन्छ। भनेपछि cos square गामाको भ्यालु कति हुँदो रहेछ त? 1/2 हुँदो रहेछ। भनेपछि यसबाट हामीले cos गामाको भ्यालु कति निकाल्छौँ त भन्दाखेरि प्लस माइनस 1 बाई रुट अन्डर 2। अब हामीलाई के थाहा छ त भन्दाखेरि गामाको भ्यालु एक्युट एङ्गल दिएको छ। भनेपछि एक्युट एङ्गल हुनुको अर्थ के हो त? यसरी हामीले क्वाड्रेन्ट बनायौँ भने 0 यहाँ हुन्छ, 90 डिग्री यहाँ हुन्छ, भनेपछि एङ्गल यतातिर पर्नु पर्यो। हामीलाई कास्ट फर्मुलामा के थाहा छ त? फर्स्ट क्वाड्रेन्टमा त ट्रिग्नोमेट्रिक रेसियोहरू सबै के हुन्छन् त? पोजिटिभ हुन्छन्। भनेपछि cos गामाको भ्यालु के हुनु पर्यो त? पोजिटिभ हुनु पर्यो। भनेपछि since gamma is acute, cos gamma equals to 1 by root under 2 हुन्छ, इक्वल्स टु 1 बाई रुट अन्डर 2 भनेको cos pi by 4 हुन्छ अथवा 45 डिग्री हुन्छ। भनेपछि गामा इक्वल्स टु कति भयो त? पाई बाई 4 भयो। यो भयो हाम्रो एन्सर। ल, यो त भयो हाम्रो फर्स्ट क्वेसन। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त? हेरौँ त, if -1 2 2 are the direction ratios of a line, find its direction cosine. भनेपछि हेरौँ त, यो हामीलाई के को भ्यालु दिएको भयो त? ABC दिएको भयो। भनेपछि let ABC be the direction रेसियोजलाई हामीले DRS ले पनि डिनोट गर्छौँ, पहिला पनि भनेका थियौँ। ABC be the direction ratios of the line. दिएको लाइनको डिरेक्सन रेसियोलाई हामीले ABC भनेर मान्यौँ। भनेपछि A equals to के हुन्छ त? -1, B equals to 2 र C equals to पनि 2 हुन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि if L, M, N are the direction cosines, then L equals to के हुन्छ त? A by root under A square plus B square plus C square equals to A भनेको -1 upon root under -1 को square plus 2 square plus 2 square equals to कति भयो त? -1 upon root under 9 भनेपछि इक्वल्स टु -1/3 हुन्छ। एलको भ्यालु कति हुँदो रहेछ त? -1/3 हुँदो रहेछ। त्यस पछाडि यम इक्वल्स टु के हुन्छ त? B by root under A square plus B square plus C square हुन्छ। बी भनेको 2 छ, भनेपछि रुट अन्डर -1 को square plus 2 square plus 2 square equals to 2 by root under 9 equals to 2/3 हुन्छ। त्यसै गरी n equals to C by root under A square plus B square plus C square हुन्छ इक्वल्स टु 2 बाई Root under minus वानको square plus two square plus two square हुन्छ, इक्वल्स टु कति हुन्छ त? टू बाई थ्री हुन्छ। हामीले यहाँ पनि निकालेका छौँ। ल भनेपछि therefore minus one by three, two by three and two by three are the direction cosines of the line. ल यो चाहिँ direction cosine of the line रहेछ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै एक्जाम्पल लिएर आउँछौँ। See you in the next video.